नमस्कार, म लिलेश यादव। आजको टपिक एकदम इन्ट्रेस्टेड, एकदम महत्त्वपूर्ण, सुरुदेखि अन्तसम्म हेर्नु होला प्लिज। र म टपिक सुरु गर्न चाहे जब एनालाइसिस, कार्य विश्लेषण। तपाईँ सामान्यतया कार्य विश्लेषण भन्नाले के बुझ्नुहुन्छ, अर्थात् जब एनालाइसिस भन्नाले के बुझ्नुहुन्छ? जे बुझ्नुहुन्छ राम्रै बुझ्नुहुन्छ र आजभन्दा पछि चाहिँ तपाईँ एकदम सर्टकट तरिकामा बुझ्न सक्नुहुन्छ। सुरु गरौँ। जब एनालाइसिस केबाट बनेको हो? जब प्लस एनालाइसिस गरेर जब एनालाइसिस, अर्थात् कार्य प्लस विश्लेषण गरेर कार्य विश्लेषणको सुरु भएको हो। अब कार्य भनेको के यहाँ बुझ्नु पर्यो। कार्य भनेको एउटा कुनै कर्म हो या क्रिया हो। उदाहरणको लागि एउटा सङ्गठनमा आफ्नो लक्ष्य प्राप्त गर्नको लागि कुनै एउटा लक्ष्य हुन्छ सङ्गठनको, त्यो प्राप्त गर्नको लागि एउटा प्रोक्युरमेन्ट चाहिँ डिपार्टमेन्ट हुन्छ, सप्लाई चेन। त्यो सप्लाई चेन डिपार्टमेन्टमा एउटा अफिसर हुन्छ, त्यसले एउटा प्रोक्युरमेन्ट सम्बन्धी, सप्लाई चेन सम्बन्धी जुन काम गर्छ नि त्यो कार्य हो। सिम्पल तरिकाले के बुझ्नु भन्दाखेरि, मानौ कि तपाईँ अहिले लोकसेवा पढ्दै हुनुहुन्छ, तयारी गर्दै हुनुहुन्छ। तपाईँ यदि पढ्दै हुनुहुन्छ भन्दाखेरि त्यो एउटा कार्य हो। लोकसेवाको मा नाम निकाल्नको लागि तपाईँले पढ्दै हो भने त्यो कार्य हो। विश्लेषण भनेको कुनै पनि यस्तो काम भयो हैन, कुनै पनि विषयवस्तु भयो, त्यसको बारेमा विस्तृत विवरण तयार गर्नुलाई विश्लेषण भनिन्छ। जस्तै कि तपाईँ पढ्दै हुनुहुन्छ, त्यसको कति पढ्नुपर्छ, कुन बुक पढ्नुपर्छ, कस्तो टिचरसँग पढ्नुपर्छ, कस्तो भिडियो हेर्नुपर्छ, कति घन्टा पढ्नुपर्छ, कुन किताब पढ्नुपर्छ, कस्तो नोट बनाउनुपर्छ, त्यो सबैको विवरण तयार गरिन्छ, त्यसलाई विश्लेषण भनिन्छ। अब कार्य विश्लेषण भनेको मैले भन्नु परेन है डेफिनेसन। अब तपाईँ आफै सोच्नु कि कार्य विश्लेषण भनेको कुनै पनि कार्यको बारेमा विस्तृत विवरणहरू तयार गर्नु, जानकारीहरू सङ्कलन गर्नुलाई कार्य विश्लेषण भनिन्छ। जस्तै कि तपाईँ लोकसेवाको बारेमा विस्तृत विवरण तयार गर्नु, विस्तृत अध्ययन गर्नु, एनालाइसिस गर्नु, त्यसलाई कार्य विश्लेषण भनिन्छ। कुनै पनि सङ्गठन अथवा व्यवस्थापनमा कार्यरत कर्मचारीहरूको कार्य सम्पादन गर्नुपर्ने कार्य सम्पादन विधि, सीप, योग्यता एवं दक्षताको अध्ययन गरी सूचना सङ्कलन गर्ने विधिलाई कार्य विश्लेषण भनिन्छ। हेर्नु, जस्तै कि एउटा प्रोक्युरमेन्ट अफिसरले, सप्लाई चेन अफिसरले त्यो कुन विधिबाट त्यो सप्लाई चेन गरिरहेछ, त्यसै त्यसको लागि कुन सिप चाहिन्छ, कम्प्युटर स्किल चाहिन्छ कि कुनै सफ्टवेयरको चाहिन्छ, स्याप भन्ने एउटा सफ्टवेयर हुन्छ त्यो चाहिन्छ, त्यसको लागि कति योग्यता चाहिन्छ, ब्याचलर चाहिन्छ या मास्टर चाहिन्छ या प्लस टू चाहिन्छ, त्यो काम गर्नको लागि कस्तो अनुभव चाहियो त्यसको, जस्तै कि 5 इयर हुन्छ, 2 इयर्स हुन्छ, जस्तै भ्याकेन्सीहरूमा हेर्नुहुन्छ नि सप्लाई चेनको लागि 2 इयर्स 3 इयर्स अनुभव चाहियो, त्यसको दक्षता के हो, त्यसको अध्ययन गरी जुन सूचना सङ्कलन गरिन्छ त्यसलाई कार्य विश्लेषण भनिन्छ। कार्य विश्लेषण सम्बन्धी धेरै मैले रिसर्च गरेँ, त्यसमा रिसर्चहरूमा पाएको केही अहिले यहाँ न्युजहरू हालिदिएको छु। यहाँ के भनेको छ भन्दाखेरि कार्य विश्लेषण एउटा इन्फर्मेसन कलेक्सन गर्ने सिस्टम हो। त्यसमा जबको स्पेसिफिक जबको इन्क्लुडिङ स्किल रिक्वायरमेन्ट, रोल, रेस्पोन्सिबिलिटीको बारेमा एउटा चाहिँ इन्फर्मेसन तयार गरिन्छ। अर्को यसमा त्यही कुरा लेखेको छ कि कुनै पनि कामको बारेमा चाहिँ विस्तृत रूपमा चाहिँ इन्फर्मेसन एनालाइसिस गर्नु, त्यसको इन्फर्मेसन कन्टेन्ट के के चाहियो, त्यसको ह्युमन रिसोर्सको कस्तो चाहियो, त्यसको जबहरू कस्तो चाहियो, त्यसको कामहरूलाई स्किल कस्तो चाहियो भन्ने कुराहरूको जानकारी गराउनुलाई कार्य विश्लेषण भन्छ। अर्थात् हामी समग्रमा के बुझ्न सक्छौँ भन्दाखेरि कुनै पनि सङ्गठनमा कार्य सम्पादन गर्नको लागि चाहिने सीप, योग्यता, क्षमता, अनुभव आदिको बारेमा विस्तृत विवरण तयार गर्नुलाई कार्य विश्लेषण भनिन्छ। नमस्कार। यदि तपाईलाई यो भिडियो राम्रो लाग्यो भने प्लिज यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। जय देश, जय नेपाल।